पनि अब यसले केही गर्न सक्दैन, अब नदेखिने भइहाल्यो, अब चाहिँ यसलाई गाह्रै छ, अब दिएको चाहिँ खाने हो बस्ने हो भन्ने खालको सोचाइ परिवारको पनि थियो। अब गाउँमा सबैको चेतना स्तर त्यस्तै हो। पहिला त्यो साथीभाइसँग स्कुलमा जाने पढ्ने गर्दाखेरि अब उनीहरूले पढेपछि मलाई पनि कण्ठ हुने, गाउँठाउँमा पनि बस्दाखेरि अब भनौँ सामाजिक कार्यहरूमा पनि बोलाउने, सरिक गराउने, जे होस् धेरै गाह्रो, धेरै उतार चढावहरूलाई पार गरेर कठिनाइहरूलाई भनौँ न चिरेर आज चाहिँ जे होस् अब अहिले यहाँसम्म आइया छ। मेरा दुई छोरीहरू छन्, म र श्रीमती छौँ, हामी चारजनाको परिवार छ। श्रीमती पनि मेरो शिक्षण पेसामै आबद्ध हुनुहुन्छ। यहाँसम्म आउँदा त धेरै उतार चढावहरू अब भोगियो, पार गरियो। अनि अब सानो बच्चालाई हेर्दाखेरि धेरै गाह्रो हुन्छ, अब उसको भर गर्ने कुरो त भएन, त्यही अब बाटो उसले देखाउने कुरो मात्रै भयो। सोम कुमार दुलाल, मेरो घर चाहिँ सिन्धुपाल्चोक मेलम्ची नगरपालिका वडा नम्बर 11 मा पर्छ। म जन्मजात दृष्टिविहीन चाहिँ होइन, पछि चाहिँ मेरो गाउँमा त्यतिखेर आँखामा एक प्रकारको सङ्क्रमण आउने भएको स्थिति रहेछ। अनि त्यो हुनाले म चाहिँ जन्मेपछि लगभग 4 वर्षको उमेरमा चाहिँ दृष्टिविहीन हुन पुगेँ। हाम्रो गाउँमा नै रहेको जनजागृति माध्यमिक विद्यालयमा शिक्षकको रूपमा कार्यरत छु। एजुकेसन पढेर शिक्षक भइन्छ भन्ने कुरो पछि थाहा भएको हो। पहिला चाहिँ ल पढ्ने मात्रै भनेर गएको, अनि त्यहाँ होस्टेल पनि छात्रावास पनि छ भन्ने कुरो भएपछि अनि पढ्दै गइयो। पछि शिक्षक भइ नै रहेछ भन्ने कुरो पछि थाहा भयो। अनि यो अनोइङली अब भनौँ न थाहा नै नपाइकन अब साथीहरूकै लैलैमा लागेर पछि शिक्षकै भइयो। स्कुल यहाँबाट त्यही 5 मिनटको दूरीमा होला। गाउँ वरपर त्यो समुदायका मान्छेहरू पनि आएर हेर्ने, कसरी पढाउला के गर्ला भनेर चाहिँ एकदम जिज्ञासु हुने त्यस्तो अवस्था थियो। अहिले त एकदम मैले पढाएको यहाँ 15 वर्ष लगभग भइसक्यो। अहिले चाहिँ उनीहरू फेमिलियर भइसक्यो। अब उनीहरूलाई मेरो क्षमतामाथि पूर्ण विश्वास छ। शैक्षिक योजना तथा व्यवस्थापन भन्ने विषयमा चाहिँ मैले अब मास्टर्ससम्मको अध्ययन पुरा गरेँ र अहिले चाहिँ मैले कानुन विषयमा पनि स्नातकसम्मको अध्ययन गरेको छु। पढ्न अत्यन्तै रहर लाग्ने, तर उनीहरूले साथीहरूले लान अप्ठ्यारो मान्ने अनि लगिहाले पनि किन ल्याइस् भनेर चाहिँ अरूले गाली गर्ने त्यस्तो स्थिति हुँदाखेरि कुलोमा पर्ने, कान्लोबाट खस्ने त्यस्तो खालको स्थिति हुन्थ्यो। त्यसलाई म अहिलेसम्म सम्झिरहेको छु। पढ्न पाइयो, पढ्न पाएपछि फेरि अर्को सङ्घर्ष सुरु भयो। पाएपछि जागिरको समस्या सुरु, जीवनयापनको समस्या सुरु भयो। कहीँ नजाउनु, घरमै बस्नु, अब हामीलाई अलिअलि अप्ठ्यारो हुन्छ, पाहुना आए पनि अब तँ चाहिँ भित्रै बस्नु है, बाहिर नआउनु, अब देखिनु हुँदैन भन्ने खालको, अनि नुहाइदिनु पर्ने, सरसफाइ सबै गरिदिनु पर्ने, अब त्यस्तो स्थिति भएपछि अब सबै हामीले नै हेर्नुपर्ने भयो, निगरानीमा राख्नुपर्ने, अब सबै गरिदिनु पर्ने भएपछि अब झर्को मान्ने त्यस्तो हुन्थ्यो। मेरा दुई छोरीहरू छन्, म र श्रीमती छौँ, हामी चारजनाको परिवार छ। एउटा छोरी चाहिँ 8 वर्षको छ, एउटा छोरी चाहिँ अहिले 2 वर्ष पुग्न लागिन्। अनि श्रीमती म, हामी चारजनाको परिवार छ सर अहिले। श्रीमती पनि मेरो शिक्षण पेसामै आबद्ध हुनुहुन्छ। छोरी एउटा अलि सानी छन्, उनी चाहिँ आमासँग नै जान्छन्, अनि मसँग चाहिँ ठुलो छोरी मसँग बस्छिन्। अनि ठुलो छोरीले मलाई चाहिँ अब विविध कुराहरूमा सघाउँछिन्, उनले सक्ने सानसाना कुराहरूमा। चैत वैशाखमा चाहिँ विशेष गरी गाह्रो हुन्छ, एकदम आकस्मिक रूपमा यो हावाहुरी चल्ने, विशेष गरी यो 4 बजे पछाडि छुट्टी भएर आएपछि एकदम हावाहुरी चल्छ, अनि अब धुलो उडाउँछ होइन, त्यसले गर्दा एकदम गाह्रो पार्छ। अनि कहिलेकाहीँ रुखको हाँगाहरू भाँचिएर चाहिँ थिच्ला भन्ने डर पनि हुन्छ, अनि अब केही जस्ताहरू कतैबाट उडेर आउला कि भन्ने हुन्छ, अनि एकदम समस्या हुन्छ। अनि चिफ्लो हुने त्यस्तै, अनि अब हिलो भएको हुन्छ, अनि अब सानो बच्चालाई हेर्दाखेरि धेरै गाह्रो हुन्छ। अब उसको भर गर्ने कुरो त भएन, त्यही अब बाटो उसले देखाउने कुरो मात्रै भयो। अनि मौसमले चाहिँ एकदम अप्ठ्यारो पार्छ। अब जाडोयाममा त ठिकै हुन्छ, सुक्खा हुन्छ। अनि अब अहिले त नेटको यो समय भएको हुनाले एकदम चाहिँ सूचनाहरू हामीले एकदम छिटो छिटो पाइरहेछौँ। अनि अब गुगलले पनि अपडेट दिइरहेको हुन्छ, बिहान उठ्दा पनि आज पाल्चोकको मौसम यस्तो छ, फलानुको ठाउँको मौसम यस्तो छ भनेर त्यो गुगलमा सुरुमै नोटिफिकेसनमै आउँछ नि त। अनि त्यो चाहिँ मैले आवाजको माध्यमबाट थाहा पाउँछु, मेरो मोबाइल चाहिँ आवाजबाट चल्छ।
अनि स्क्रिन रिडर सफ्टवेयर छ, त्यो हुनाले त्यहाँबाट मैले आवाजबाट थाहा पाउँछु। अनि फेसबुकहरूतिर पनि अब त्यो मैले वेदर सम्बन्धी अपडेट दिने पेजहरू लाइक गरेको छु, त्यसमा पनि सूचना आउँछ। रेडियोबाट पनि अहिले हामीलाई मौसम सम्बन्धी महत्त्वपूर्ण सूचनाहरू प्राप्त भइराखेको छ।
मौसम जानकारी लिने बानीले।
रक्षा गर्छ सानो सावधानीले।